जय मसीहहरू सबैजनालाई परमेश्वरको भरिपूर्ण आशिष। परमेश्वरले हाम्रो गाह्रो अवस्थामा उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। धेरैचोटि हामीले प्रार्थना गर्छौँ र प्रार्थना गरिसकेपछि हामीलाई उत्तर छिटै चाहिन्छ र कतिचोटि त हामी यसरी पनि प्रार्थना गरिरहेका हुन सक्छौँ, मेरो प्रार्थनाको उत्तर अहिले आउनुपर्छ। किनभने हामीले वचनबाट के सिकेका छौँ त, हाम्रो परमेश्वरले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ र हाम्रो परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ येशू मसीहको नाउँमा। तर त्यो भन्दै गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरो अर्को पनि के छ भने, येशूले हाम्रो प्रार्थना त सुन्नुहुन्छ तर उत्तर दिने तरिका चाहिँ फेरि उहाँको इच्छा अनुसार हुन्छ भन्ने कुराहरू पनि हो। हामीले प्रार्थना गर्दाखेरि हाम्रो इच्छा मात्रै नभएर हाम्रो पिताको इच्छा पनि हामीले खोज्ने कोसिस गर्नुपर्छ। धेरैचोटि चाहिँ हाम्रो आवश्यकता भन्दा पनि परमेश्वरलाई चाहिँ थाहा छ कि हाम्रो आवश्यकता के छ भनेर। हामीले हाम्रो आवश्यकता राख्दै गर्दाखेरि यो आवश्यकता चाहिँ परमेश्वरको इच्छा अनुसार हुन्छ कि हुन्न भन्ने कुरा पनि हो। र धेरैचोटि हामीलाई के लाग्छ त, मेरो अवस्थामा यो समयमा परमेश्वरले मलाई यो अवस्थाबाट निकाल्नै पर्छ भन्ने खालको पनि हामीले विचार राखिरहेका हुन्छौँ। तर परमेश्वरले चाहिँ हाम्रो आवश्यकतालाई भन्दा पनि अथवा हाम्रो प्रार्थना चाहिँ हामीलाई के चाहियो त्यो भन्दा पनि परमेश्वरले चाहिँ देख्नु भएको हुन्छ हामीलाई के चाहिरहेको छ र हामीलाई के दिने हो भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ। र परमेश्वरले चाहिँ हामीले मागेको कुरा भन्दा पनि हाम्रो जरुरत के छ, साँच्चीकै हाम्रो जीवनमा चाहिँ अहिलेको खाँचो र अहिलेको साँचो आवश्यकता के छ त्यो चाहिँ उहाँले हाम्रो प्रार्थनामा उत्तर दिनुहुन्छ। र यो दिने तरिका पनि फेरि अलिकति फरक छ। हामीले बाइबलमा हेऱ्यौँ भने तुरुन्तै उपवास बस्यो भन्दैमा, तुरुन्तै प्रार्थना गर्यो भन्दैमा अहिलेको अहिले उहाँले उत्तर दिने भन्ने कुरा देखिँदैन। कति ठाउँमा चाहिँ कुनै प्रार्थनाहरू गर्दा छिटै उत्तर आएको पनि देखिन्छ भने कति ठाउँमा चाहिँ परमेश्वरले चाहिँ प्रार्थना गरेको केही समयपछि पनि उत्तर दिनुहुन्छ। अहिलेको अहिले भन्ने त्यस्तो चाहिँ कति ठाउँमा नहुन पनि सक्छ। तर हामीले चाहिँ हाम्रो अर्जी बिन्तीहरू धन्यवाद साथ चाहिँ हामीले उहाँलाई चाहिँ के त भन्नुपर्छ र उहाँको समय अनुसार हामीलाई उहाँले प्रार्थनाको उत्तर दिनुहुन्छ। म आज तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ अथवा कुनै समस्याबाट सङ्घर्ष गर्दै हुनुहुन्छ भने आज तपाईँलाई म उत्साह के दिन्छु, परमेश्वरले हाम्रो आवश्यकताको प्रार्थना र परमेश्वरको इच्छा अथवा परमेश्वरको महिमा प्रकट गर्ने समयमा हामीलाई उहाँले उद्धार गर्नु नै हुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिनु नै हुन्छ। तर हाम्रो प्रार्थनामा जहिले पनि म मेरो मलाई नभनौँ, मेरो प्रार्थना त यो छ पिता, तर तपाईँको इच्छा के छ त्यो पुरा गर्नुहोस्। तपाईँको इच्छामा म खुसी हुन्छु, तपाईँले जस्तो मलाई उत्तर दिनुहुन्छ म त्यही कुरोमा नै धन्यवादी हुन्छु भन्ने कुरालाई पनि जोड्नुपर्ने हुन्छ। र यो वचन र यो भिडियोबाट म तपाईँलाई उत्साह दिन्छु, निरन्तर प्रार्थना गर्नुहोस् र प्रार्थना गर्दा धन्यवाद सहित गर्नुहोस् र कहिले पनि नथाक्नुहोस्। परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर अवश्य नै दिनुहुन्छ। निरन्तर प्रार्थना गरौँ।